अब हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले नै के भन्छ भन्दाखेरि दलको आफ्नो उद्देश्य हुन्छ, विचारधारा हुन्छ, आफ्नो कार्यक्रम हुन्छ। ती विचारधारा, उद्देश्य र कार्यक्रम लगेर निर्वाचनमा भाग लिनुपर्ने हुन्छ। राजनीतिक दल सम्बन्धी ऐनले पनि निर्वाचन घोषणापत्र बनाउनु पर्ने मुख्य कर्तव्य राजनीतिक दलको भन्ने कुरा इङ्गित गरेको छ र त्यही व्यवस्थालाई पालना गराउने उद्देश्यले आयोगले पनि यसपटकको आचार संहितामा राजनीतिक दल वा उम्मेदवारले आफ्नो निर्वाचन घोषणापत्र बनाई सार्वजनिक गर्नुपर्ने व्यवस्थाहरू राखिएको छ। यसले गर्दाखेरि कुनै पनि दल उम्मेदवारले अरूलाई गालीगलोच गरेर आफूले चुनाव जित्ने भन्दा पनि आफ्नो उद्देश्य के हो, आफ्नो नीति कार्यक्रम के हो, आफू निर्वाचित भए पश्चात के कार्यक्रम गर्ने हो, ती कुराहरू मतदाता सामु प्रतिबद्धता गरून् र त्यो प्रतिबद्धता निर्वाचित भए पश्चात पनि पालना गरून् भन्ने उद्देश्यले निर्वाचन घोषणापत्रलाई यस पटकको आचार संहितामा समावेश गरिएको हो।